6 बजे नै यस्तो अँधेरो भइसक्यो। गाइज, यो पुरै झोलाभरि यो ब्लाउज चाहिँ मैले पोहोरको साल बनाएको। नुडल्स चाहिँ यस्तो भइसक्यो, यस्तो यस्तो यस्तो।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते, this is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई आज पनि मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो आज चाहिँ फेरि पनि मेरो बिहानीको सुरुवात चाहिँ किचनबाटै भइसकेको छ। छोराको टिफिन बनाउन आँट्दैछु म चाहिँ। छोरालाई नास्ताहरू चाहिँ दिइसकेँ होइन। अब म चाहिँ छोराको टिफिनमा चाहिँ के बनाउँदैछु भन्दाखेरि चाहिँ नुडल्स। मैले चाहिँ नुडल्स पनि बोइल गरेर राखिसकेको छु। सो यो भेजिटेबल्सहरू पनि चप गरिसकेको छु। सो अब चाहिँ म नुडल्स बनाउँछु है त। सो गाइज, मैले चाहिँ कराईमा तेल पनि लगाइसकेको छु। अब चाहिँ म यसमा लगाउन गइरहेको छु प्याज, खोर्सानी र यो क्याप्सिकम, चना मटर। सो गाइज, अब चाहिँ म यहाँनिर चाहिँ एउटा अन्डा लगाइदिन्छु। टमेटो, क्याबेज र क्यारोटलाई चाहिँ मैले लगाइदिइसकेँ। सोया सस र टमेटो केचप र यसैको माथि चाहिँ म नुडल्स पनि लगाइदिइहाल्छु गाइज। यत्रो नुडल्समा चाहिँ एउटा अन्डा चाहिँ बिलाइहाल्यो। सो गाइज, नुडल्स चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ म छोराको टिफिन प्याक गरिदिइहाल्छु। सो गाइज, म चाहिँ छोरालाई स्कुल बस चढाउन आएको। यहाँ बस आउँदैछ। जहिले यो गाडी भेट्छ क्या प्रायः। बाई। छोराले गाडी भेट्यो। ल गाइज, छोरालाई स्कुल पुर्याएर पनि आइयो। अब म चाहिँ खाँदैछु चाउमिन। फिनिस। सो गाइज, आज चाहिँ म के के गर्छु, कहाँ कहाँ जान्छु भनेर मलाई पनि थाहा छैन। प्रि प्लान चाहिँ मेरो भिडियोमा केही पनि हुँदैन नि त, अचानक नै बन्छ मेरो भिडियोहरू चाहिँ प्रायः जस्तो। अनि हजुरहरूले पनि देखिहाल्नुभयो, म जहिले पनि अब म यहाँ जाँदैछु, यो गर्दैछु भनेर कहिले पनि मैले भिडियो बनाएको छैन। किनकि म केही पनि चिजहरूमा मेरो चाहिँ अब डेली भ्लगमा चाहिँ प्रि प्लान केही पनि हुँदैन, जो हुँदै जान्छ त्यही नै देखाउने हो मैले। सो अनि अहिले चाहिँ मेरो भिडियो अब भरे के के गर्छु, कसो गर्छु भनेर हेर्दै गर्नु होला हजुरहरूले कन्टिन्यू मेरो भिडियोलाई। सो गाइज, अहिले चाहिँ म मेसिनमा बसेको छु, देख्न सक्नुहुन्छ। अनि बिहान चाहिँ मेरो हालत देखिहाल्नुभयो होइन, आधा पाउडर पाउडर देख्नुभएको थियो। मैले चाहिँ अहिले पनि पुरा पाउडर लगाएको छु फेसभरि। यो चाहिँ डर्मिकोल हो नि त। पुरा गरमले चाहिँ मेरो यो पुरा हातहरू चाहिँ चिरिक चिरिक के भयो होइन, पुरा एलर्जी जस्तो पुरा डाम्रै डाम्रा रातो रातो भइरहेछ। त्यो भएर मैले चाहिँ यसको माथि डर्मिकोल पाउडर लगाइदिएको छु। अब चाहिँ म बनाउन गइरहेको छु मेरो फाटाकुटा कम्पनी सिलाउँदैछु, किनकि थुप्रो भयो मैले यो होइन कपडाहरू नसिलाएको चाहिँ। सो अनि मेरो चाहिँ हल्का फाटेको कुटेको यस्तो पिल्लोहरू भयो होइन, पुरा उद्रिराखेको छ नि त। उद्रेको सामानहरू चाहिँ आज म सिलाउँदैछु। सो देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ पिल्लो रहेको छ। यो चाहिँ पिल्लो कभर हो। सो पिल्लो कभरको हालत चाहिँ यस्तो भइसकेको छ। सो यसलाई पनि म अब सिलाउनु पर्ने हुन्छ गाइज। गाइज, यो पुरै झोलाभरि चाहिँ सिलाउने फाटेको कपडाहरू उद्रेको घटाउने। अनि यो प्यान्ट पनि मैले लगाएकै छुइनँ धेरै होइन, एक दुईचोटि लगाएको, तर यसको चाहिँ धेरै लेन्थ लामो भएर काटेर राखेको थुप्रो भयो। यो पनि घटाउनु छ, थुप्रो छ मेरो सामानहरू चाहिँ। ल अब चाहिँ म हल्का फुल्का सिलाइ कार्यक्रम गर्दैछु है त। ठ्याक्कै सिलाउनु पर्यो भनेर बसेको, अनि मेसिन चाहिँ बिग्रिदियो। अनि फेरि मेसिनलाई अब खोलखाल गरेर सबै त्यसको भित्र बबिन केसहरूको चाहिँ पार्ट्सहरू सबै पुसपास गरेर तेलहरू लगाएँ। अनि मेसिनको त्यो सुईको अगाडिको त्यो धारहरू हुन्छ, दाँतहरू, त्योहरू पनि पुरै सफा गरेँ। अनि फाइनल्ली मैले चाहिँ मेसिन सफा गरिसकेर चाहिँ कपडा सिलाउन थालेँ गाइज। ल गाइज, यसको पनि काम आज बल्ल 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 तमाम। यो सिरानीको खोलको हालत गाइज यस्तो, यो हाँस उठेर मऱ्यो हो। यो कस्तो खालको चाहिँ कसरी चाहिँ फाटेको होला यो भन्नु न, कसरी फाट्यो भने नि यसको कहानी चाहिँ मेरो घरमा सिरानीको कभरहरू प्रायः जसो फाटिरहेको हुन्छ क्या, किनकि छोराले चाहिँ रेस्लिङ हेर्न थालेदेखि यस्तो रेस्लिङ खेल्छ होइन, पिल्लो लिन्छ अनि पिल्लोसँगै बङ बङ बेडमा उफ्रिन्छ होइन, अनि पिल्लोको आन्द्रा भुँडी यसरी फाट्छ कि। अनि हेर्नु न अब यस्तो दिमाग खराब हुन्छ। सरासर मेसिनले सिलाइदिए त केही थिएन नि, म सिलाउँथेँ, तर मेसिनले घरिघरि बिचमा धोका दिन्छ क्या गाइज। गाइज मैले चाहिँ आजको काम यति नै भयो, रिपेयरिङ मात्रै भयो आज चाहिँ होइन। सो यो चाहिँ हो पिल्लो कभर, जो कि मेरो छोराले जहिले रेस्लिङ खेलेर चाहिँ तोडिदिरहन्छ, यो दुईवटा पिल्लो कभर। अनि यो मेरो प्यान्ट थियो, त्यो प्यान्टको चाहिँ लेन्थ लामो भएर यसको लेन्थ पनि घटाउनु पाएको थिएन, आज घटाइयो। यो हाफ प्यान्ट हो घर बस्दा लाउने। सो गाइज अनि यो ब्लाउज चाहिँ मैले पोहोरको साल बनाएको। सो यसको चाहिँ के भयो भन्दाखेरि यो पछाडि मैले जो हुक लगाएको छु यस्तो खालको लगाएको छु नि त, अनि यो हुक लगाउँदाखेरि चाहिँ के भयो भन्दा यतापट्टिको यहाँनिर अर्को यो पट्टि चाहिँ अर्को थियो, अनि यसरी लगाउँदाखेरि चाहिँ ओभर टाइट भएछ कि, अनि यो चाहिँ यसले पल्टाएर चाहिँ यहाँनिर उद्रेको थियो, उद्रेको होइन पुरै सिल यो कपडा नै च्यातिएको थियो। सो फेरि यसलाई चाहिँ मैले रिपेयरिङ गरेर यसको यो पट्टी चेन्ज गरेर यहाँ च्यातिएको भागलाई फेरि काटेर अगाडि सारेर अनि लुज त बनाउनु पऱ्यो, फेरि यो साइडबाट फेरि बढाइदिएँ मैले साइड। पहिला यी देख्न सक्नुहुन्छ यति यहाँभित्र थियो, अनि यता सारिदिएँ मैले चाहिँ यसको पुरा बढाइदिएँ, किनकि यहाँ मेरो यति नै च्यातिएको थियो नि त, अनि यसलाई त अब पट्टी त अब तान्नु पऱ्यो। सो यस्तो भइसकेको छ अहिले चाहिँ मेरो एकदम फिटिङ फेरि भएको छ। अब हेरौँ, अब चाहिँ नच्यात्तेला, धेरै नै फिटिङ सिलाएछु कि मैले। अनि फेरि यो खालको खिप, यो खालको बटन चाहिँ नलाउनु रहेछ कि, ड्याप्प हुन्छ भनेर मात्रै, तर यसले चाहिँ मजाले तानिदिँदो रहेछ। यो खिपले चाहिँ पुरा आफ्नो लोडले यो कपडालाई च्यातिदिँदो रहेछ। हो हाम्रो चाहिँ यस्तो भइसकेको छ ब्लाउज। आजको मेरो काम यति नै भयो। सो अहिले चाहिँ 4 बजिसकेको छ, अनि छोरा लिन जाने बेला पनि भइसक्यो नि त। 1 घन्टा जस्तो म रेस्ट गर्छु, त्यसको बाद चाहिँ छोरा लिन जान्छु गाइज। सो गाइज देखिहाल्नुभयो हजुरहरूले कि आज म चाहिँ के के गरेँ भनेर। काम त केही पनि थिएन, अनि म चाहिँ अब हल्का मेरो टुटाफुटा पुरानो कपडाहरू चाहिँ रिपेयरिङ गर्नु थियो, त्यसैमा टाइम लाग्यो। ब्लाउजमा चाहिँ मेन चाहिँ अब ब्लाउजले धेरै टाइम खायो नि त, किनकि त्यसको चाहिँ धेरै अब बढाउनु पर्ने थियो, अनि थुप्रो काम थियो ब्लाउजमा चाहिँ। सो अनि त्यतिकै मेरो आजको दिन यतिकै बितिहाल्यो। सो अहिले चाहिँ म छोराको लिन जाने बेला पनि भइसकेको छ, हेरौँ आगे के के हुन्छ। ल गाइस म चाहिँ हिँडेको। बाहिर चाहिँ आज मौसम यस्तो छ, पानी परिरहेको छ होइन, यति घाम लागिरहेको थियो, आज चाहिँ पानी परिरहेको छ यहाँ चाहिँ। म चाहिँ चाबी लाएर आइहाल्छु। रेनकोट पनि लाउनु पर्यो, चाबी लगाएपछि अब पानी परिरहेको छ गाइज। मेरो रेनकोट हुर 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 उड्छ, छोराको रेनकोट पनि छ।
मेरो चाहिँ यो स्पेसल रेनकोट हो। यो चाहिँ हिँड्दै जाँदाखेरि यसले चाहिँ पुरा यस्तो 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 बेलुन फुल्छ क्या मेरो रेनकोट चाहिँ। अनि पुरा पछाडि ऐना पनि देख्दैन, के हो क्या हो। क्या खतरा पानी परेको, बल्ल बल्ल आइपुग्यो। अँधेरै रातै पऱ्यो। हेर्नुहोस् न, बल्ल त भाइ यहाँ दादा रेडी रहेछ ठ्याक्कै। कस्तो पानी परेको हौ आम्मामामा त। बागडोग्राको हालत यस्तो छ, अँधेरै ठ्याक्कै 6 बजे, 6 बजे नै यस्तो अँधेरो भइसकेको छ। ए छोराले रेनकोट लगाउँदैछ। म चाहिँ यता रेडी। सो गाइज, हामी आमा छोरा चाहिँ घर आइपुगिसक्यौँ। छोरा चाहिँ रेनकोट खोल्दैछ अनि मेरो चाहिँ फेरि पुरै माथि थाइसम्म प्यान्ट भिजिरहेको थियो। सो अनि अब चाहिँ आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.